हाम्रो बाजे। हाम्रो बाजे धेरै बोल्नुहुन्न थियो, सबैसँग सहजै खुल्नुहुन्न थियो। तर कहिलेकाहीँ मन खुसी भएको बेला "यहाँ आइज, बस" भनेर छेउमा बोलाउनुहुन्थ्यो अनि उहिले उहिलेको कथा हामीलाई सुनाउनुहुन्थ्यो। जमाना अहिलेको भन्दा उहिलेको मिठो थियो अरे। स्वच्छ हावा, स्वच्छ पानी, प्रदूषण कम थियो अरे। गाउँहरू फाटकफुटुक, त्यसताक मान्छे नै कम थियो भन्नुहुन्छ। चारैतिर जङ्गलै जङ्गल थियो, सहर बजारको त नाम निशानै थिएन भन्नुहुन्छ। हाम्रो घरको तल्लो खोल्सा छेउछाउ चितुवा लाग्थ्यो अरे। बारी सिरानको मटर बारीमा भालु आउँथ्यो अरे। बाजे कहिलेकाहीँ भेङ्ले भिरमा बाघ मारेको कथा सुनाउनुहुन्छ अनि छेपारीबाट सुरुवाल अलि माथि सारेर "यी भालुले कोपारेको" भन्दै दाग देखाउनुहुन्छ। बाजे उहिले सामान सस्तो, पैसा महँगो थियो भन्नुहुन्छ। 8 आनाले एक थुम्से सौदा आएर नि उब्रन्थ्यो पनि भन्नुहुन्छ। अहिले जस्तो पैसा प्रशस्त कहाँ थियो र भन्नुहुन्छ। अहिले पैसा सस्तो, जमाना महँगो भएको गुनासो गर्नुहुन्छ। गाडीहरू एक दुईवटा थिए सहर बजारमा, गाउँमा त झन् सडक खनेकै कति भो र भन्नुहुन्छ। सडक खन्दा खाजा बोकेर डोजर हेर्न गएको हाँस्दै सुनाउनुहुन्छ। गैरी घरे सुब्बाले डोजरलाई भगवान भनी ढोगेको अरे। गाउँमा पहिलोचोटि मोटर आउँदा खुसीले ठूलो पूजै लगाएको अरे। ढाकीमा सुन्तला र मकै बोकी दार्जिलिङ हिँडेरै जानुहुन्थ्यो अरे। नुन तेल सौदाको भारी बोकेर फेरि पैदलै हिँडेर फर्किआउनुहुन्थ्यो अरे। अहिले जस्तो त्यही जानलाई पनि हामीलाई गाडी चाहिँदैन थियो भन्नुहुन्छ। र नै त उहिलेका मान्छेहरू निरोगी र स्वस्थ रहेको कुरा बताउनुहुन्छ। उहिले धाराबाट धेरीमा पानी भरेर खानु पर्थ्यो अरे, कि चाहिँ बाँसको नालीबाट पानी घरमा ल्याइन्थ्यो अरे। हाम्रो गाउँमा बिजुली आएको नै कति भो र बाजे भन्नुहुन्छ। पुल्ठो र धिप्रीमा आधा जिन्दगी काटेको बताउनुहुन्छ। पहिलो दिन बिजुली आउँदा गाउँ नै रातभरि नसुतेको अरे। गैरी घरे काइँराले टिभी ल्याउँदा गाउँ नै उठेर हेर्न गएको अरे। उहिले एक बोटमा तीन घोगासम्म मकै फल्थ्यो अरे। फल धेरै भएर सुन्तला अम्बकको बोटै ढल्थ्यो अरे। वर्षभरि खानालाई घरकै धान मकै प्रशस्त हुन्थ्यो भन्नुहुन्छ। बजारबाट केवल नुन तेल ल्याउनु पर्थ्यो भनेर भन्नुहुन्छ। एक समय निकै ठुलो अनिकाल गएथ्यो अरे। जङ्गलबाट गिट्ठा भेगुरसम्म खोजी खानु परेथ्यो अरे। हामीले भुसको रोटीसम्म खायौँ बाजे भन्नुहुन्छ। त्यसताक हामीले बिजोकले ज्यान जोगायौँ भनेर बताउनुहुन्छ। गरिबहरूलाई जुम्राले समेत हेप्छ भन्छ, हो रहेछ भन्नुहुन्छ। टाउकोमा त परै जाओस्, लुगामा समेत सेतै जुम्रा पर्थ्यो भन्नुहुन्छ। तातो पानीमा खरानी हाली ती लुगा धुने गर्थे अरे। जुम्राले टोकेर हाम्रा बा कहिलेकाहीँ रुने गर्थे अरे। डडाक भइन्जेल तेरो बाउ चोचो बिना डुली हिँड्थ्यो भन्नुहुन्छ। स्कुल जा भन्दा भागेर गोठाला गएको कुरा बताउनुहुन्छ। उहिले दशैंमा मात्र नयाँ लुगा लाउन पाइन्थ्यो अरे। ऋण काटेर पनि दशैंमा भने मिठो मिठो खाना पाइन्थ्यो अरे। कहिले बाजे देउसी खेलेर छर्लङ्गै बिहान पारेको कथा भन्नुहुन्छ। चाडबाडको उहिले कत्रो महत्व थियो भन्ने कुरा हामीलाई सम्झाउनुहुन्छ। उहिले मान्छेको मुड्की र ज्यान हेरेर सिपाही भर्ती गरिन्थ्यो अरे। पढ्नेहरूलाई बोलाई बोलाई नोकरी दिन्थ्यो अरे। त्यस बेला कक्षा 8 पास भनेको थोरै हो र भन्नुहुन्छ। अहिले पढेकाहरू कमिलासरी भयो र मूल्य छैन भन्नुहुन्छ। कहिले बाजे भूत प्रेतको कथा गर्नुहुन्छ। सेहे, सिन्डी, नाङ्ले, कुखुरे थुप्रै नामहरू बताउनुहुन्छ। पानी भर्ने ढुङ्गे धारामा मुर्खट्टा निस्कन्थ्यो अरे। तनेक खोल्सामा औँसी पूर्णिमा चुडेल भेटिन्थ्यो अरे। पाहा मार्न जाँदा रिन्जी खोलामा लेमलेमे भेटेको अरे। त्यो पारी गाउँको नुरी बोजूलाई बोक्सी भनेर गाउँबाट निकालेको कथा गर्नुहुन्छ। भर्ला डाँडाको चुर्से बिजुवालाई बनझाक्रीले विद्या सिकाएको भन्नुहुन्छ।
बाजे कहिले जीवनका मिठा मिठा कुराहरू गर्नुहुन्छ। जवान छँदा हामी यस्ता थियौँ उस्ता थियौँ भन्नुहुन्छ। बरडाँडाको मेलामा हुल बाँधेर दोहोरी खेल्न जानुहुन्थ्यो अरे। सुर्के खेतमा बिहान भइन्जेलसम्म धान नाच गर्नुहुन्थ्यो अरे। त्यही मेलामा दोहोरी गाउँदा तेरो बोजू पट्टाको भन्नुहुन्छ अनि फेरि लुप्त हुँदै गरेको संस्कृतिबारे हामीलाई सिकाउनुहुन्छ। पहिले हाम्रो सिक्किम स्वतन्त्र देश थियो अरे। हाम्रो आफ्नै राजा, संविधान, कानुन, आफ्नै पहिचान थियो अरे। पछि आएर मात्र हामी भारतमा गाभिएको कुरा गर्नुहुन्छ। हामीले पाएर पनि धेरै गुमाएको कुरा हामीलाई बुझाउनुहुन्छ। कहिले बाजे झारलाङ्गी कालोभारी बारे हामीलाई बताउनुहुन्छ र अतीतको पानाबाट तिता मिठा कुराहरू सुनाउनुहुन्छ। बाजेले भनेका रमाइलो कुराहरू सुनेर अझै सुनिरहँ लाग्छ। अझै पुरानो कुराहरू जान्ने मनमा उत्कट इच्छा जाग्छ। हाम्रो बाजे धेरै बोल्नुहुन्न थियो, सबैसँग सहजै खुल्नुहुन्न थियो। तर कहिलेकाहीँ मन खुसी भएको बेला यहाँ आइज बस भनेर छेउमा बोलाउनुहुन्थ्यो अनि उहिले उहिलेको कथा हामीलाई सुनाउनुहुन्थ्यो।